नमस्कार। विशेष तपाईहरुलाई सानो जानकारी गराउन चाहन्छु। 28 फेब्रुअरीको दिन म कुनै राजनीतिक पार्टीमा समावेश हुने अघि घोषणा गरेको थिएँ, त्यस सम्बन्धी सानो जानकारी गराउन चाहन्छु। अब मैले कुनै राजनीतिक पार्टीमा घोषणा गर्नु, अनुप दाहालको एउटा दुईटा शब्द बोलिरहनु, भिडियो लेख आउनु, के कोटहरू लेखेर हाल्नु, यो देख्दा कतिजनालाई साम्य लाग्छ, तर एउटा क्रान्ति हो भन्छु म। यो मेरो लडाइँ होइन। मलाई राजनीतिबाट घर चलाउनु, राम्रो गाडीमा घुम्नु, केही गर्छु भन्ने इच्छा छैन, किनभने म अघिबाटै यो कुरा मैले आफ्नो जीवनमा पर्याप्त रूपमा स्वीकारिसकेको छु, पाइसकेको कुरा हो। तर ती युवाहरूको लडाइँ हो, ती बेरोजगार युवाहरूको क्रान्ति हो, जो युवाहरू आफ्नो गाउँ ठाउँदेखि बाहिर पलायन भइरहेको छ, जो शिक्षित र सक्षम पनि छ आफ्नो क्षेत्रमा, उहाँहरू नेता नभएको कारणले गर्दा नोकरी पाउँदैन। त्यो शिक्षित युवाहरू, सक्षम युवाहरू जसले सिटी सेन्टरतिर गएर, दिल्ली, कलकत्ता, बम्बईतिर, बेङ्गलोरमा गएर मलतिर काम गर्नु परिरहेको, पार्लरतिर काम गर्नु परिरहेको बाध्यता छ। ती छोरीहरू जो सक्षम गुण भएका नर्सिङमा ट्रेनिङ गर्न रहर गर्ने र हाम्रो पहाडबाट कोटा फुच्केर बाहिरतिर कोटामा काम गरिरहनु बाध्य परेको छोरीहरूको पनि लडाइँ हो। यो विभिन्न प्रकारको युवा, नारी तथा पुरुषको एउटा लडाइँ हो, जसले आफ्नो ठाउँमा पुनर्स्थापना गराउनुपर्छ, राजनीतिमा पनि मौका पाउनुपर्छ, चुनावी मौकाहरू पनि पाउनुपर्छ। युवाहरूले हरेक जग्गा हिस्सेदारी पाएर समाजलाई युवाहरूले अब नेतृत्व गर्नुपर्छ भन्ने एउटा क्रान्ति र लडाइँ हो। धेरै नेतृत्वहरूको सोच के लाग्छ भने राजनीति भनेको 50 वर्षदेखि माथिकोलाई चाहिँ राजनीति गर्ने अधिकार छ भन्ने एउटा विचारधारणा हाम्रो पहाडमा धेरै लामो समयदेखि इस्टाब्लिस भएको छ। अनि आज हिजो आज झन् ढुक्कै के लाग्छ भने हेर्छौँ, कुनै कहाँको मान्छेलाई कहाँ ल्याएर उठाइदिन्छ, कुनै कहाँको मान्छेलाई कहाँ ल्याएर उठाइदिन्छ। अनि हाम्रो भूमिको, हाम्रो क्षेत्रको, हाम्रो ड्राइभर गरी खाने मजदुरहरूको, हाम्रो श्रमिकहरूको, हाम्रो खोलामा खटी खाने दाजुभाइहरूको, अर्थात् यहाँ भइरहेको भूमिगत समस्या सम्बन्धी कसैलाई जानकारी हुँदैन। अनि र नै हामी चुनाव सके पश्चात फेरि त्यो द्वन्द्वमा भइरहेको हुन्छौँ, बाहिरको एमएलए, बाहिरको एमपी कुनै के भन्ने हामी झगडा परिरहन्छौँ। तर म भन्छु अब निर्णायक मुभमेन्टमा हामी जानुपर्छ। अब बुझ्नुपर्छ हामीले हाम्रो क्षेत्रको मान्छेलाई हामीले नेतृत्व गर्ने जिम्मा दिनुपर्छ, त्यो पनि युवा जसले साँच्चै नै अब एउटा परिवर्तनको समाज सृजना गर्न सकेको होस्। भ्रष्टाचार मात्रै, भाइ भतिजावाद मात्र होइन, मेरो घर मेरो परिवार मात्रै चलौँ भन्ने विचारधारणाको होइन। म पैसामा दुई पैसामा सबै कुरा गर्न सक्छु, म होटल खोल्छु, म हस्पिटल बनाउँछु, म व्यापार गर्छु, मेरो गाडी घोडा होस्, जेसिबी किन्नु, टिप्पर किन्नु, कन्ट्र्याक्टर पाऊँ, यो मात्रै विचारधारणा होइन। समाजको जिम्मा पनि पाउन बुझ्न सकेको होस्, जसले बेरोजगार रहँदा के हुन्छ भन्ने पीडा जुन बेरोजगारलाई मात्र थाहा हुन्छ। एउटा सङ्गीतकारले कतै मौका नपाउँदाखेरि उसकोमा रहिरहेको दुखासोपन, उसको मनमा रहेको पीडा त्यो सङ्गीतकारलाई मात्र थाहा हुन्छ। एउटा राम्रो फुटबल खेलाडीले गाउँमा थन्किएर बाहिर मौका नपाएर आफ्नो जीवनलाई लास्टमा गएर रक्सी खाएर बिताउनु परिरहेको अवस्था त्यो फुटबल खेलाडीलाई थाहा हुन्छ। अनि यस्तो परिस्थितिमा हामीले देखेका छौँ हाम्रो चिया श्रमिकहरू वर्षै पछि बोनस नपाएर रुँदाफेरिको पीडा त्यो बोनस नपाउने श्रमिकलाई मात्र थाहा हुन्छ। खोलामा खटी खाने मजदुरहरूलाई गाडी घोडा नचल्दाखेरि, यहाँको कोइरी बन्द हुँदाखेरि त्यो पीडा उहाँको श्रमिकलाई मात्र थाहा छ। अनि त्यो गाडी चालक दाजुभाइहरू, गाडी चलाएर खाने चालक दाजुभाइहरू जसलाई टर्निङै पछि पुलिसले हेरेसमेन्ट गरेर उहाँहरूद्वारा पैसा वसुली गरिरहेको तपाईँ हामीले उदाङ्गो रूपमा धेरै मात्रामा सुनिरहेको छु। त्यो पीडा त्यो ड्राइभरलाई थाहा हुन्छ। अनि सबै कुरो रोकथाम हुनुपर्छ। अब युवाहरू राजनीतिमा आउनुपर्छ, अब युवाहरूले मौका पाउनुपर्छ भन्ने अनुप दाहालको एउटा क्रान्ति हो, यो लडाइँ हो। अनि मैले कुनै राजनीतिक पार्टीसँग समावेश हुने निर्णय मैले घोषणा गरे पश्चात म धेरै युवा साथीभाइहरूसित सरसल्लाह भयो, धेरै ज्ञानी बुद्धिजीवीहरूले मलाई एडभाइस गर्नुभयो, सिनियर सिटिजनहरूले पनि एडभाइस गर्नुभयो, नो अहिले त्यस्तो वातावरणको पार्टी पहाडमा बनिहालेको छैन है, होसियार हुनुपर्छ, होसियार हुनुपर्छ भने यस्तो धेरै कुराहरू आउँदा नआउँदा अनि मैले पनि सोचेँ चुनाव त एउटा जिम्मेवार हो है, चुनाव जिम्मेवार भएपछि जिते पश्चात मोज मस्ती गर्ने, एउटा समय बिताउँछु, ढाँट्ने छल्ने ठाउँ होइन, यहाँ त काम गरेर देखाएन भने केही समयमै मानिसहरूले गाली गरेको तपाईँ हाम्रो एउटा ज्वलन्त उदाहरण छ होइन। म अहिले चुनावमा पनि नआएर कुनै राजनीतिक पार्टीमा समावेश नभएर अहिले पनि वर्तमानमा हाम्रो युवाहरू 500 रुपियाँ 2 पैसामा कन्ट्र्याक्टरको सानो कामको लोभमा, झुटो आश्वासन र सान्त्वनामा अगाडि गाली गर्दै जिन्दाबाद मुर्दाबाद भन्दै गरेको हिँडेको तपाईँ हामीले देखिरहेका छौँ। अनि अझै युवाहरूलाई मैले नो एजुकेट गर्नुपर्छ, युवाहरूलाई अझै मैले दोहोऱ्याउनुपर्छ, मैले भन्नुपर्छ, मैले सानसानो कोट भिडियो मात्रै होइन, म यसमा आइरहनुपर्छ।
मान्छेलाई समाजलाई जागरुक गराउँदा गर्दा जुन दिन समाज जागरुक हुन्छ, हामीले देखेका छौँ नेपालको सत्ता 2 दिनमा जेनजीले पल्टाइदिएको हामी देखेका छौँ भने अनि मलाई लाग्छ हाम्रो पहाडमा पनि यसरी युवाहरू भित्रबाट एउटा क्रान्ति गर्दै मोटिभेसनल रूपमा एजुकेट गर्दै युवाहरूलाई अघि बढाउँदै बढाउँदै गयो भने साँच्चै एक दिन युवाहरूले परिवर्तनको पहाड बनाउँछ भन्ने आशमा र युवाहरूलाई मौका दिनुपर्छ। अब सबै थोक युवाहरूले एकपल्ट पहाडलाई आजमाउनुपर्छ सिनियरहरूको गाइडेन्समा भन्ने विचारधारणा राखेर मैले वर्तमानमा कुनै राजनीतिक पार्टीमा समावेश नहुने निर्णय गरेको छु र जसले पनि भोलिको विधानसभा चुनावमा युवालाई दोहोऱ्याएर युवाहरूलाई मौका दिएर, जसले युवालाई मौका दिएर चुनावी मैदानमा प्रार्थीहरू ल्याउँछ, क्षेत्रीय प्रार्थीहरू सक्षम भएको, क्षेत्रीय गुनासो, क्षेत्रीय दुःख पीडा बुझ्ने प्रार्थीहरू आउँछ, उसँग अनुप गदाल रहने पनि म तपाईँलाई पूर्ण रूपमा साथ दिने, तन मन धनले नै सहयोग गर्ने तपाईँलाई बाचा पनि गर्दछु। र यसपालिको चुनाव होस्, यसपालिको राजनीतिक मुभमेन्टहरू, यसपालिको राजनीतिक निर्णयहरू युवाहरूलाई गरेमा तपाईँहरूसँग रहने म बाचा गर्दै आज 28 तारिक कुनै राजनीतिक पार्टीमा समावेश नहुने म घोषणा गर्दछु। धन्यवाद।